कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सनएड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको चौथो राष्ट्रिय महाधिवेशनबारे एक रिपोर्ट, झापाकी शारीरिक अपाङ्ग बालकुमारी श्रेष्ठको आफ्नै आवाज र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौं। साथमा श्रोता सहभागिताको नतिजा र नयाँ शीर्षक पनि रहने नै छ। गत हप्ता कपिलवस्तुको तौलीहवामा सम्पन्न राष्ट्रिय अपाङ्ग महासंघ नेपालको चौथो राष्ट्रिय महाधिवेशनबारे हाम्रा साथी भूमिकला पौडेलले कपिलवस्तु पुगेर तयार पार्नुभएको यो सामग्री।
अपाङ्गलाई दया माया होइन, अपाङ्गलाई दया माया होइन।
यो नारा अपाङ्गता भएका व्यक्तिहरूले लगाएका हुन्। गत हप्ता राष्ट्रिय अपाङ्ग महासंघ नेपालको चौथो राष्ट्रिय महाधिवेशन कपिलवस्तुको तौलीहवामा सम्पन्न भएको थियो। महाधिवेशनको उद्घाटन समारोह अगाडि करिब 200 जना व्यक्तिहरूको समूहले नगर परिक्रमा गरी सभामा परिणत भएको थियो। महाधिवेशनको उद्घाटन नेकपा एमालेका महासचिव माधव कुमार नेपालले गर्नुभएको थियो। महाधिवेशनमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामकृष्ण ताम्राकार, राप्रपाका केन्द्रीय सदस्य ब्रिजेश कुमार गुप्ता, राष्ट्रिय सभाका सांसद बेदुराम भूषाल तथा रामचन्द्र भट्टराई लगायतका व्यक्तित्वहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। साथै सो महाधिवेशनमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सनेटका अपाङ्गता हेर्ने प्रबन्धक मिनराज पन्थी, ह्यान्डिक्याप इन्टरनेसनलका प्रदीप घिमिरे र विशेष शिक्षा सल्लाहकार जेस्पर होल्सको पनि उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा शुभकामना मन्तव्य व्यक्त गर्नुहुँदै नेकपा एमालेका महासचिव माधव कुमार नेपालले अपाङ्गता भएका व्यक्तिहरूले समान अवसर पाउनुपर्ने कुरामा जोड दिनुभयो।
मौलिक अधिकारको तपाईँहरूको मानव अधिकारको रूपमा हामी तपाईँले समान अवसर पाउनु पर्छ भन्ने मान्यता राख्ने हामी तपाईँहरूको निम्ति दया होइन, तपाईँहरूको हकको पक्षमा हामी उभिरहेको नाताले पनि म भन्न चाहन्छु, हामीलाई तपाईँले टाढाको ठान्नु भएन। रोजगारीमा, सामाजिक पहुँचहरूमा, राजनीतिक पहुँचहरूमा, नीति निर्माणका कुराहरूमा आफ्नो अधिकारको पूर्ति गरिरहनु भएको तपाईँहरूको यो सम्पूर्ण तपाईँहरूको यो प्रयत्नमा नेपाल कम्युनिस्ट पार्टी एमालेको पूर्ण सहयोग रहने म विश्वास गर्न चाहन्छु।
प्रजातन्त्रको पुनर्स्थापन पश्चात विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू स्थापना हुने क्रमसँगै 2050 सालमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको स्थापना भएको हो। अपाङ्गता भएका व्यक्तिहरूको यस छाता संस्थाले अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो अस्तित्व कायम राख्न सफल भएको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको प्रत्येक वर्षमा साधारण सभा र प्रत्येक 4 वर्षमा महाधिवेशन हुने गर्छ। सोही महाधिवेशनबाट अधिराज्यका अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न आबद्ध सङ्घ संस्थाहरूका प्रतिनिधिहरूले नयाँ नेतृत्वको चयन गर्दछन्। यस महाधिवेशनमा 52वटा संस्थाका 104 जना प्रतिनिधि र 52 जना पर्यवेक्षकहरूको सहभागिता रहेको थियो। महाधिवेशनमा शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामकृष्ण ताम्राकारले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभाको विकास गर्नका लागि आफ्नो पार्टी सदैव तयार रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अपाङ्ग हुँदैमा, आँखाले देख्न छोड्दैमा, हात काट्दैमा, कान नसुन्दैमा, बोली नबुझ्दैमा शरीरको जुन शक्ति हो, उर्वरा शक्ति अथवा प्रजनन शक्ति, प्रतिभाशाली शक्ति भिन्न भिन्न हुन सक्छ। त्यसकारण तपाईँहरूसँग लुकेका प्रतिभाहरू कति हुन सक्छ भन्ने कुरा हामीलाई थाहा छ र तपाईँहरूको प्रतिभालाई प्रस्फुटन गर्न मनसा वाचा कर्मणा नेपाली काङ्ग्रेसको नीति सिद्धान्त सबैमा तपाईँहरूलाई अगाडि बढाउन हामी साथ छौँ भन्ने कुरा जाहेर गर्न तपाईँहरूलाई हकमा ऐसे मिलाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको चौथो राष्ट्रिय महाधिवेशनको 2 दिने बन्द सत्रले मुनेश्वर पाण्डेको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। कार्यसमितिको केन्द्रीय सदस्यहरूमा किरण शिल्पकार, सञ्जय बान्तवा, बाबुकृष्ण महर्जन, सुदर्शन सुवेदी र आनन्दराम पौडेल रहनु भएको छ। त्यसैगरी महिला सदस्यहरूमा सरला तण्डुकार, रमा ढकाल र विनिता खड्का रहनु भएको छ।
क्षेत्रीय सदस्यहरूमा पूर्वाञ्चलबाट खगेन्द्र बहादुर भट्टराई, पश्चिमाञ्चलबाट मित्रलाल शर्मा, मध्यमाञ्चलबाट भोजराज श्रेष्ठ, मध्यपश्चिमाञ्चलबाट षडानन्द आचार्य र सुदूरपश्चिमाञ्चलबाट हर्कबहादुर बम रहनु भएको छ।
कार्यक्रमको दोस्रो भागमा झापा जिल्लाकी शारीरिक अपाङ्ग बालकुमारी श्रेष्ठको आवाज सुनाउँदैछौँ। अपाङ्गता भएका व्यक्तिहरूले अरूको भरमा नबसी स्वावलम्बी भएर बाँच्नुपर्छ भन्ने विचार व्यक्त गर्नुहुने बालकुमारी श्रेष्ठको बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौ।
मेरो नाम बालकुमारी श्रेष्ठ हो। मेरो घर झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 11 मा पर्छ। म अहिले हाल सानो व्यवसाय गरेर बसेको छु। मेरो अपाङ्गता मेरो दाहिने हात छैन र म अहिले आफ्नो परिवारबाट पनि अब किनभनेदेखि अपाङ्ग भइसकेपछि केही न केही अलिकति हीनता हुँदो रहेछ र समाजदेखि हीनता भएपछि परिवार त्यस्तो त्यसो सोलिटै हीनता हुँदो रहेछ। र त्यस कारणले गर्दाखेरि अहिले म आफ्नै खुट्टामा उभिएको छु, आफै व्यवसाय गरेर बसेको छु। म कसैको मलाई सहयोग चाहिएको छैन। म सकेसम्म म आफूले गरेर खानु परोस्, म आफ्नै खुट्टामा हिँडेर चाहिँ कसैको सहयोग म लिनु नपरोस् भन्ने मेरो भावना छ। र म पनि अपाङ्ग साथीभाइ दिदीबहिनीहरूलाई पनि यही भन्न चाहन्छु कि कसैको अगाडि आफूले शिर झुकाएर अपाङ्ग त भएँ म, यसरी म अपाङ्ग भएर चाहिँ म अर्काको निर्भरमा बस्नु पर्यो भनेर तपाईँहरूले नसोचिकन आफूले आफूले अगाडि बढ्ने कोसिस गर्नुहोस् र आफूले आफूलाई नै निर्भर सम्झेर आफ्नो खुट्टामा हामीले नटेकिन हुनेछ भने आफूले आफूले आफूलाई सोचेर यस्तै हामी यस्तै अपाङ्ग साथीभाइ दिदीबहिनीहरूसँग सोसला हिँड्ने गरौँ र एक अर्कामा बाँधिएर हामी कसैलाई यस्तो खालको भनौँ कि तँ यस्तो रहेछस् भनेर कसैले हामीलाई नसोचोस् कि यस्तो अपाङ्ग भएर चाहिँ यस्तो खालको कामहरू गरेको रहेछ भनेर सपाङ्ग सोचेर हामीले सपाङ्गको अगाडि हामी देखाउन सकौँ। र सपाङ्गहरूलाई किनभने उनीहरूभन्दा हामी के कमी हुन्छौँ र उनीहरूमा एउटा शारीरिक अपाङ्ग भए पनि हाम्रो हिम्मतहरू, हाम्रो आत्माहरू चाहिँ हाम्रो अपाङ्ग छैन। त्यस कारणले गर्दाखेरि हामी अगाडि जेमा पनि हामी अवसर पायौँ भने जेमा पनि अगाडि बढ्न सक्छौँ, किनभने हामीले अवसरको खाँचो छ। र हामीले चाहिँ नेपाल अधिराज्यभरि अपाङ्गहरूको लागि चाहिँ कि यसरी नै हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु कि म हृदयदेखि नै कसैको आशामा बाँच्नु नपरोस् र कसैले हामीलाई होच्याएर नभनोस् र भनेछ भने पनि किनभनेदेखि हामीले उहाँलाई राम्रोसँग सम्झाउने कोसिस गरौँ। किनभने हाम्रो एउटा शरीर, किनकि हाम्रो यो मानिसको शरीर कि कतिखेर के हुन्छ भन्ने कसलाई के थाहा हुन्छ कि हाम्रो अब जे होस्, हामीले हिँड्दाखेरि होस् चाहे हामीले घरैमा बस्दाखेरि होस्, हामी दैलोको खेलामा पनि त हामीले अल्झेर हाम्रो घटना भएर चाहिँ हामी यस्तो अपाङ्ग बन्न सक्छौँ भनेदेखि हामीले सपाङ्गहरूले हामीले त्यो कुरा सोच्दैन कि के हामीले भन्नुपर्छ कि तपाईँहरू पनि कुनै बेलामा त्यस्तो खालको घटनाहरूमा पर्न सक्नुहुन्छ। त्यस कारण हामीले अपाङ्गलाई त्यस्तो खालको भावना नहेरौँ र हामी सपाङ्ग सोचेर चाहिँ हामीले अपाङ्गलाई चाहिँ अवसर पनि दिनुपर्छ भनेर सपाङ्गहरूसँग हामीले कुरा पनि राख्छौँ। कतिपय म त भन्छु पनि। र कतिपय अपाङ्गहरू मेरो अगाडि के अरे हात थाप पसार्न आउनुहुन्छ, तर म कति अपाङ्ग भाइ बहिनीहरूलाई दाजुहरूलाई भन्छु कि हेर्नुहोस्, तपाईँहरू हाम्रो संस्थामा आउनुहोस् र हामीले दिन सक्ने कुराहरू के हुन्छ हामी दिन्छौँ र हामीले कहाँसम्म पहल गर्नुपर्ने कुरा हो हामी पनि पहल गर्छौँ। तर यसरी कसैको अगाडि नजर झुकाएर हामी हात पसार्न नजाउँ, किनभने हामी आफै चाहिँ अपाङ्ग छौँ भने त्यसरी अपाङ्ग त अपाङ्ग नै हामीले आफ्नो लागि आफ्नै हामी निज काम गर्ने भन्दा असपाङ्ग सोच त्यति नै त्यही सोचिहाल्छ कि यिनीहरू मगन्ती हो भनेर उनीहरूले त्यस्तो खालको भावनाले हेर्छ। र त्यस कारणले गर्दा हामी कसैको अगाडि चाहिँ झुक्न हामी हात पसार्न जान नपर्छ, नजाउँ। हामी एकअर्कामा हामी किनभने गर्न सक्ने काम हामीले गर्नुपर्छ, लड्ने ठाउँमा लड्नुपर्छ, खोज्ने ठाउँमा खोज्नुपर्छ। यदि खोजेर हामीले पाएनौँ भने पनि कसरी हुन्छ, हामी एकजुट भएर हामीले कोसँग भन्दा कोसँग गर्दा हुने हो त्यो कुरा हामीले गर्नुपर्छ। र त्यसमा अरू अरू कामहरू पनि हामी गर्दै जानेछौँ र हामी एक अर्कामा हामी चाहिँ भेला भएर चाहिँ एक अर्काको भावना बुझेर चाहिँ हामी अगाडि बढ्ने कोसिस गरौँ। र हामीले जति पनि के अरे अभिभावक आमा बाबुहरू हुनुहुन्छ, उहाँले चाहिँ मेरो छोराछोरी अपाङ्ग छ, मेरो छोराछोरीले के गर्न सक्छ र यसलाई केही पनि गर्न दिनु हुँदैन र यसलाई पछि बाटोमा आएर चाहिँ यिनीहरूले के गर्न सक्ला र भनेर त्यस्तो खालको अभिभावकहरूले नसम्झिनु होला। किनभने अपाङ्गहरूलाई अवसर पायो भने जहाँ जे गर्न पनि सकिन्छ। देश विदेशमा हामीले पत्र पत्रिका सुन्न पाउँछौँ, रेडियोमा सुन्न पाउँछौँ र त्यस कारणले गर्दाखेरि त्यो सुनेर पनि हामीले आफूलाई आफूले त्यसले गरेर चाहिँ अपाङ्ग छोराछोरीहरूलाई चाहिँ अगाडि बढ्न दिनुपर्नेछ भनेर अभिभावकहरूले पनि त्यस्तो खालको के अरे गर्नुपर्नेछ भनेको कुरा हौसलाहरू आफ्नो बच्चालाई चाहिँ पठाउने यस्तो कार्यक्रमहरूमा पठाउने र त्यस्तो कार्यक्रममा हेर्ने र देखाउने कस्तो गर्नु पर्दछ, अपाङ्ग भएर घरैमा बस्नु पर्दछ कि अगाडि बढ्नु पर्नेछ कि भन्ने कुराहरू चाहिँ त्यहाँ गएर स्पष्ट कुराहरू देख्न हेर्न पाउँछन्। जो हाम्रो हिम्मत चाहिँ छ कि हाम्रो अपाङ्ग भाइ बहिनीहरूमा चाहिँ जसरी हुन्छ अरू सहारा पुर्याउने र कसैको उसमा नबस्ने खालको हामीले गर्न सकौँ भन्ने हाम्रो त्यो भावना छ। र हाम्रो तल्लो वर्गकोहरूले पनि त माथि के अरे उहाँहरूको सहाराले, उहाँहरूको सिकोले, उहाँहरूले सिकाउनु भएको बाटोमा त्यो नजान्नेहरू पनि त त्यो ठाउँमा पुग्न सक्छ, जान सक्छ र उहाँहरूले पनि त्यसरी तल्लो वर्गको अपाङ्गहरूलाई पनि माथि उठाउने चाहना र माथि उठाउने कोसिस गरौँ।
अब साताभरिका अपाङ्गता सम्बन्धी गतिविधिका साथमा भूमिकला पौडेल।
पुनर्स्थापनको लागि हातेमालो कार्यक्रम PFR पोखराको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूका लागि 5 दिने कृषि तथा पशुपालन तालिम हालै पोखरामा सम्पन्न भएको छ। तालिममा 4 जनाको सहभागिता रहेको कुरा हाम्रा साथी द्वारिका प्रसाद चौधरीले बताउनु भएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र बनेपा र युनिसेफ नेपाल तनहुको सक्रियतामा अपाङ्ग पुनर्स्थापन केन्द्र तनहुको आयोजनामा हाड जोर्नीसँग सम्बन्धित 16 वर्ष मुनिका अपाङ्ग बालबालिकाहरूको निशुल्क स्वास्थ्य परीक्षण तथा पुनर्स्थापन घुम्ती शिविर सञ्चालन हुने भएको छ। शिविर सञ्चालन हुने मिति र स्थान: चैत 10 गते द रेयुकाई नेपाल डुम्रे शाखा, चैत 11 गते दमौली अस्पताल दमौली, चैत 12 गते भीमाद स्वास्थ्य केन्द्र भीमाद। संयुक्त राज्य अमेरिकाका 36 वर्षीय गेरी गुलेर सगरमाथा आरोहण गर्नका लागि नेपाल आएका छन्। पर्वतारोहणकै सिलसिलामा आफ्नो दायाँ हात गुमाएका गेरीले अपाङ्गता सम्बन्धी चेतना जगाउन र उनीहरूको हितमा कोष सङ्कलन गर्न यो अभियान सञ्चालन गरेको कुरा सञ्चारकर्मीलाई बताए। टिम एभरेस्ट एक्सपिडिसन नामक यस अभियानमा एक दर्जन अपाङ्गहरूको पदयात्रा काठमाडौँदेखि आधा शिविरसम्म पुग्नेछ। यसअघि नै सर्वप्रथम अमेरिकाकै टम व्हिटेकर एउटा कृत्रिम खुट्टाको भरमा सगरमाथाको चुचुरोमा चढेका थिए। अर्का अमेरिकी दृष्टिविहीन एरिक ओएन मेयरले पनि गत वर्ष त्यो सफलता प्राप्त गरेका थिए। सुन्दर बजार अपाङ्ग आवाज रेडियो श्रोता क्लब मालारानी 7 सुर्खेतले हालै अपाङ्ग आवाज रेडियो श्रोता सर्वेक्षण कार्य सम्पन्न गरेको छ। विकेन्द्र ढकाल र कृष्ण भण्डारीको संयोजकत्वमा परिचालन गरिएको दुईवटा समूहले मालारानी गाविसको वडा नम्बर 7 र 9 मा सो सर्वेक्षण सम्पन्न गरेको हो। माझरौँडा अपाङ्ग आवाज रेडियो श्रोता क्लब जिलिङ 9 नुवाकोटको आयोजनामा हालै नुवाकोटमा निबन्ध प्रतियोगिता सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको बौद्धिक विकासका लागि सो प्रतियोगिताको आयोजना गरिएको कुरा क्लबले जनाएको छ। प्रतियोगितामा 40 जनाको सहभागिता रहेको थियो। कैलावती अपाङ्ग आवाज रेडियो श्रोता क्लब नुवाकोटको आयोजनामा अपाङ्गहरूप्रति हाम्रो दायित्व विषयक राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको हालै नुवाकोटमा सम्पन्न भएको छ। प्रतियोगितामा भोजपुरका तारानाथ पराजुली प्रथम, नुवाकोटकी शोभा नेपाल द्वितीय, धादिङका दिनेश प्रसाद अधिकारी तृतीय र बागलुङका हरिप्रसाद चालिसे सान्त्वना हुनुभएको कुरा क्लबले जनाएको छ।
गत महिना हामीले अपाङ्गता भएका व्यक्तिहरूले परिवारबाट कस्तो व्यवहारको अपेक्षा राख्लान् भन्ने शीर्षक राखेका थियौं। थुप्रै श्रोता साथीहरूले आफ्नो उत्कृष्ट विचार लेखेर पठाउनु भएको छ, जसमध्ये झापा जिल्ला लखनपुर 4 दहीचोकका योगानन्द उपाध्याय प्रथम हुनुभएको छ। बधाई छ योगानन्दजी तपाईलाई। साथै सम्पूर्ण श्रोता साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौं। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको नयाँ शीर्षक पनि टिपाउँदैछौं। यस महिनाको लागि शीर्षक रहेको छ युद्धका कारण अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? शीर्षक पुनः एकपटक, युद्धका कारण अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार वैशाख 10 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र कृष्ण श्रेष्ठ, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।